हेलो नमस्ते हजुरहरू सबैमा। आज हामी फेरि पनि मैले एउटा भिडियो लिएर आएको छु अनि जसमा चाहिँ हामी यो जिप्सी फ्लावर हामी बुन्न सिक्नेछौँ। यो चाहिँ एकदम सजिलो छ, इजी। अनि आज हामी यही बुन्न सिक्नेछौँ। त्यसको लागि यो व्हाइट कलर, यो ग्रिन कलर अनि यो ढलाने तार भए पनि हुन्छ, यो चाहियो। अनि सानोमा चाहिँ यो चाहियो। अनि योहरू त चाहिहाल्यो। सुरुमा चाहिँ हामीले जिप्सी फ्लावर बनाउनको लागि चाहिँ 10वटा चाहिँ चेन हामीलाई चाहिन्छ। हामी 10वटा चेन बनाउने छौँ। 1 2 3 4 5 6 7 8 9 अनि 10वटा चेन गरेपछि सुरुको लागि हामीले सिङ्गल क्रोसेट गर्नेछौँ। त्यसपछि 5वटा चेन, 1 2 3 4 5, 5वटा चेन गरेपछि सुरुको लागि चाहिँ स्लिप स्टिच गर्नेछौँ। त्यसपछि यहाँ भयो, अब यहाँ सेकेन्डमा जानेछौँ। यहाँनिर हामी सिङ्गल क्रोसेट, फेरि 5वटा चेन, 1 2 3 4 5वटा चेन। सुरुको फर्स्ट चेनमा हामी स्लिप स्टिच गर्नेछौँ। फेरि अर्कोमा जानेछौँ, सिङ्गल क्रोसेट, 5वटा चेन, 3 4 5वटा, अनि फेरि स्लिप स्टिच गर्नेछौँ। अनि फेरि यहाँ सिङ्गल क्रोसेट गर्नेछौँ, फेरि 5वटा चेन, अनि सुरुकोमा हामी स्लिप स्टिच गर्नेछौँ। अनि यहाँ सिङ्गल क्रोसेट। यस्तै यस्तै गर्दै हामी बुन्दै जानेछौँ। र यहाँ फेरि सिङ्गल क्रोसेट, 5वटा चेन, सुरुकोमा स्लिप स्टिच, फेरि अर्को घरमा जाने सिङ्गल क्रोसेट, 5वटा चेन, अनि सुरुकोमा स्लिप स्टिच, अनि फेरि सिङ्गल क्रोसेट गर्ने, अनि फेरि 5वटा चेन, स्लिप स्टिच, अनि सुरुकोमा जाने। यहाँ अब हामी यो हरियो धागो यहाँ हामी एट्याच गर्नेछौँ। हरियो धागो हामी एट्याच गर्नेछौँ। र एक चेन, एक चेन। अब हामी यो पार्ट बुन्नेछौँ। यहाँभित्र, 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 यहाँभित्र हामी लिनेछौँ। सबै सिङ्गल क्रोसेट गर्नेछौँ। हल्का हात छोड्नेछौँ, लामो लामो धागो तान्नेछौँ। सिङ्गल क्रोसेट एक। अब फेरि यहाँ जान्छौँ, लामो धागो छोड्छौँ, सिङ्गल क्रोसेट दुई, फेरि ऊ यहाँ जान्छौँ, सिङ्गल क्रोसेट 3। मैले सिङ्गल क्रोसेट 3 गरेँ।
यहाँ हेर्नुहोस् है, यो चाहिँ पत्ता भयो फुलको। पत्ताको सिधा सिधा तपाईहरुले लिनुपर्छ है। सिङ्गल क्रोसेट 3 भयो। यहाँ हल्का हात छोडेर लामो पारेर यो धागो सिङ्गल क्रोसेट 3, सिङ्गल क्रोसेट 4 र सिङ्गल क्रोसेट 5 सम्म मात्र बुन्नेछौँ। 5 चेन 1 लिने अनि कट गरिदिने। यता चाहिँ हामीले बुन्नु पर्दैन। 1 2 3 4 5 6 छवटा यसलाई हामी यहाँभित्र लुकाइदिउँ। यो धागोलाई यहाँभित्र हामी लुकाइदिनेछौँ। बाँकीको धागोलाई हामी कट गर्ने। यो हाम्रो फ्लावरको लागि रेडी भएको छ। अब हामी यो फुल बनाउन यो स्ट्रिङ हाल्न जानेछौँ। त्यसको लागि यो स्ट्रिङलाई हामी थोडा दबाउनुपर्छ र यो हरियो नबुनेको भागमा चाहिँ हामी यसरी यहाँभित्र यसलाई राख्नेछौँ र यसलाई हामी कस्नेछौँ र ग्लु गनको मद्दतले हामी यसलाई चिप्काउनेछौँ। यसलाई ग्लु गनको सहायताले हल्का हातले हामी चिप्काउँदै जानेछौँ। यस्तो गर्नेछौँ र हाम्रो फुल रेडी भएको छ। र यसलाई पनि हामी चिप्काउनेछौँ र हाम्रो फुल रेडी भएको छ। यसरी हामी हाम्रो फुलहरू बनाउन सक्छौँ। र डाँठको लागि चाहिँ, डाँठको कलरको लागि चाहिँ म यो युज गर्नेछु यो धागो। तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। यसरी नै हामी यसलाई घुमाउँदै घुमाउँदै जानेछौँ। एकदम इजी छ। मेन चाहिँ यो चाहिँ बुकेहरूमा चाहिँ युज हुन्छ। यसरी हाम्रो यो फ्लावर रेडी भएको छ। जिप्सी फ्लावर चाहिँ वाइट हुने भएको कारणले मैले चाहिँ वाइटमा बनाएँ। तपाईहरुले बुकेमा चाहिँ तपाईहरुले यो फ्लावर राखेर बनाउन सक्नुहुनेछ। अनि जसरी मैले यहाँ पनि यो जिप्सी फ्लावर यो बुकेको लागि रेडी गरिरहेको थिएँ। अनि यो फ्लावर मैले यसरी स्टिमहरू यसरी गरेर बनाएको छु। यस्तै गरेर तपाईले बनाउन सक्नुहुन्छ यो फ्लावरहरूलाई। तपाईहरुलाई मेरो च्यानल अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुस् होला अनि सब्स्क्राइब पनि गरिदिनुस् होला। धन्यवाद।